सबैलाई स्वागत छ हाम्रो नेपाली ट्रेडरमा। आज हामी ट्रेड गर्दैछौँ ओलम ट्रेडमा। हेर्नु, दुई ट्रेड मेरो अलरेडी $50को ट्रेड लागेको छ। अब यता पनि हेरिहाल्नु। ओके, हेर्नु, मैले टोटल आज 4 ट्रेड गरेँ। 4 ट्रेडमा 4 ट्रेड नै प्रफिट भएको छ। अब हेर्नु, यो ट्रेड गर्नुको लजिक के थियो भन्दाखेरि मैले सिर्फ सेफ्टी मार्जिन हेरेर मात्रै ट्रेड गरेको हो। अब हेर्नु, मेजर ट्रेन्ड एक अप ट्रेन्ड छ अनि यो एउटा ट्रेन्ड लाइनको सपोर्ट लेभलमा छ हैन। अनि यहीँबाट मार्केटले ग्रिन क्यान्डल बनाएको थियो स्ट्रङ, तर यसले हाई ब्रेक गर्न सकेको थिएन। त्यही भएर पनि मैले एउटा ट्रेड लिनुको कारण के थियो भन्दाखेरि अब यो सेफ्टी मार्जिन थियो अनि एउटा ग्रिन क्यान्डल थियो, त्यो हेरेर मात्रै ट्रेड गरेको। अब हाम्रो तपाईँ हेर्नु क्युटेक्समा आज हामीले गरेको ट्रेडहरू हैन, यो हेर्नु यस्तो छ। ओके, 192 हाम्रो। अब आज त म रेकर्ड गर्दैन, अब यो भोलि नै रेकर्ड गर्छु यसलाई। क्युटेक्स म अहिले हटाइदिन्छु, यसमा त ट्रेड गर्नु भएन किनकि यो डे सिरिजको भिडियो हुनाले म एक्स्ट्रा ट्रेड गर्न सक्दैन। त्यही भएर म आज क्युटेक्स ओलम ट्रेडमा चाहिँ गर्दैछु म ट्रेड। ओके, अहिले यसले के गरेको छ भन्दाखेरि मार्केटले higher high, okay, higher low, lower low, lower high, lower low, lower high, market okay यहाँदेखि डाउनको लागि जानेवाला थियो। मैले ट्रेड लिनु थियो, मैले लिएन है, अब मिस भयो। हेर्नु, नेपालमा धेरै ट्रेडरहरू अहिले मतलब कि बाइनरी ट्रेडिङ गरिरहेछन्। अब सबैलाई प्रोपर अब होइन बेसिक टु एडभान्स कसरी सिक्ने, अनि कसैले त धेरै मतलब कि लस पनि गरेर बसेका छन् होइन ट्रेडिङ नसिकेरै। किनकि बाइनरी ट्रेडिङ या हो या फोरेक्स ट्रेडिङ हो, सिक्नु त पर्छ होइन। नसिकुन्जेलसम्म मतलब कि प्रफिट गर्न धेरै मुस्किल हुन्छ। यदि तपाईँहरू पनि फ्रीमा सिक्न चाहनुहुन्छ भने टेलिग्राम जोइन गर्नुहोला, मलाई डाइरेक्ट मेसेज या कल पनि गर्न सक्नुहुन्छ। अब पछि ज्यादा मान्छे भयो भने त म सबैसित कुरा गर्न सक्दैन, तर मेसेजमा चाहिँ 100% म कुरा गर्छु। म यदि सिक्नु छ प्रोपर, तपाईँलाई राम्ररी सिक्नु छ भनेपछि तपाईँ मसित 100% कुरा गर्न सक्नुहुन्छ। ओके, ल हेर्नु, फेरि मैले यहाँ दुई ट्रेड लिएको छु। यो ट्रेड लिनुको लजिक हेर्नु, तपाईँ आफै थाहा तपाईँलाई पनि थाहा होला ट्रेड गर्ने मान्छेलाई। सडनली हेर्नु, एउटा ह्यामर क्यान्डल बनाएको छ होइन, सानो ह्यामर क्यान्डल, पर्फेक्ट त होइन। अब यसलाई सपोर्ट मानौँ भनेपछि होइन, यो रिटेस्ट क्यान्डल थियो, अब यसपछि माथि नै जानुपर्ने हो। अब हेरौँ के हुन्छ। अहिले त तलै जाने कोसिस गर्दैछ, नो प्रब्लम। तल गएर यहीँ क्लोज हुन्छ भनेपछि म एक्स्ट्रा $100को दुई ट्रेड चाहिँ लिन्छु, किनकि मलाई स्योर यस्तै क्यान्डल बनाउँछ भने 100% हो कि यो क्यान्डल ग्रिन नै हुन्छ भन्ने। हुन त यही क्यान्डल नै ग्रिन हुनु हो। अब यसले के गर्छ हेरौँ। ल बनायो, यही हो क्या क्यान्डल साइकोलोजीको पावर भनेको। चलो, टोटल आज हाम्रो कति ट्रेड प्रफिट भइसकेको छ भन्दाखेरि 6 ट्रेड प्रफिट भइसक्यो। हेर्नु, 4 ट्रेड त अहिले भयो। अब योभन्दा ज्यादा ट्रेड गर्नु भएन है, अब किनकि मैले पनि धेरै धेरै आफ्नो ब्यालेन्सलाई बढाइरहेको छु। 4400 थियो हाम्रो, त अहिले यति भएको छ। ओभर ट्रेड गर्नु भनेको राम्रो होइन कुनै पनि ट्रेडिङमा, फोरेक्स हो या बाइनेरी हो होइन, ओभर ट्रेड चाहिँ नगर्नु। अब हेर्नु, यो सिम्पल हेर्नु, यो यति राम्रो पावरफुल क्यान्डल बन्ने बित्तिकै रेड क्यान्डल बनाउँदैछ, किनकि हेर्नु यो एउटा रेजिस्टेन्स जोन हो कि यहीँबाट मार्केटले कतिचोटि रिजेक्सन ल्याएको थियो। अब हेरौँ यो क्यान्डल के भन्छ, यस्तै क्यान्डल बन्छ भनेपछि एक ट्रेड माथिको लागि म लिन सक्छु। ल, दुई ट्रेड मैले ल्याएको छु है, किनकि यो पनि सेम यस्तै क्यान्डल नै हो, तर अलि ठुलो क्यान्डल छ। अब यहाँ पनि सपोर्ट छ यसको होइन, अनि तिम्रो भनौँ भने चाहिँ यो पनि सपोर्ट नै हो, यो स्याडो भनेको यो, किनकि यो ठाउँबाट नै रिजेक्सन भइरहेछ बार बार। अब हेरौँ के हुन्छ। $100को ट्रेड ल्याएको छु मैले, टोटल $200को। यो यदि यो प्रफिट हुन्छ भने यो मेरो लास्ट ट्रेड हो। लस हुन्छ भने पनि म यो भन्दा ज्यादा ट्रेड गर्दैन, किनकि अब यसो हो कि ओभर ट्रेड गर्नु भनेको राम्रो होइन। 4400मा थियो, $58 फेरि पनि हामी प्रफिटमै हुन्छौँ। अब हेरौँ के हुन्छ, सायद लस होला जस्तो छ। यदि मलाई यहाँ मौका मिल्यो भनेपछि त म ट्रेड गर्छु, नत्र हेरौँ, प्रफिट नै हुनुपर्ने थियो। ओके, हेर्नु मेरो इमोसन कन्ट्रोल मैले गर्न सकेन है, किनकि अब मसित अलरेडी अमाउन्ट छँदैछ होइन, मसित अलरेडी छँदैछ। यो चाहिँ नि 100% स्योर हो, 100% प्रफिट हुने क्यान्डल हो है यो, किनकि सेफ्टी मार्जिनमा मैले ट्रेड गरेको छु। दोस्रो कुरा, यो क्यान्डल ग्रिन हुनुपर्ने चान्स नै, रेड हुनुपर्ने चान्सै थिएन। यदि यहाँ रेड भएको छ भनेपछि तपाईँ बुझ्नु कि यो पावरफुल क्यान्डल हो, अनि यसले यो लोलाई पनि ब्रेक गरेको छ, यो बडीलाई। अब स्याडो त ब्रेक भएको छैन होइन, किनकि कहिले पनि हामीहरूले ट्रेड मतलब कि एकै डाइरेक्सनमा लिनु होइन क्या, ट्रेड कुन दिशातिर गइरहेछ त्यो हेरेर होइन, ट्रेन्डको डाइरेक्सन के हो त्यो हेरेरै हामीले ट्रेड गर्ने हो। अब हेरौँ के हुन्छ, सेफ्टी मार्जिनमा ल्याएको छु, क्यान्डल जे भने पनि होइन मलाई प्रफिट नै हुने हो। ल आज हाम्रो राम्रो प्रफिट 5000मा हामी पुगेनौँ, तर नो प्रब्लम। कति भयो हाम्रो टोटल ट्रेड, हामीले 11 ट्रेड प्रफिट गरेका छौँ है, 11 trade profit, success rate 85% छ, राम्रै हो। चलो अब ट्रेड नगरौँ, भोलि पर्सि अब यसलाई बनाउनु पर्ला 6000 प्लस। ओके, यहाँसम्म भिडियो हेर्नुलाई thank you so much.